धन्यवाद विजय, धन्यवाद। तपाईँले मेरो छोरो बचाइदिनु भयो, धन्यवाद।
के को धन्यवाद नि, यो त एउटा मेरो मानवीय कर्तव्य हो नि, हैन र?
आइया बाबा। ए विजयको बा,
अँ भन्न।
भोलि हाम्रो छोरो सहर पढ्न जाने भने होइन?
हो, भोलि बिहानै जान्छ।
अनि पैसाको बन्दोबस्त गरिदिनु भयो त?
छैन, एकछिनमा माथि साउकोमा जानुपर्छ।
पहिला पैसाको बन्दोबस्त गरिदिन पाए भए हुने, फेरि अर्काले छैन यस्तो भयो त्यस्तो भयो भन्यो भने के गर्ने?
ठिकै त भनेको हो नि तैँले। फेरि अहिले भर्खरसम्म थियो, फलानुलाई दिएर पठाएँ भनेर भने भने। ठिकै छ नि त, म पुगेर आउँछु।
बा, म पनि हजुरसँगै जान्छु नि।
है होइन, तिमीलाई किन जानु पर्यो छोरी? यहाँ आमालाई काममा सघाउ, त्यो चोलो आदि भएको छ, सिएर बस न बा।
ह्या, मैले घरको काम पनि सबै सकिसकेँ भन्या, होमवर्क पनि सकिसकेँ, जान्छु नि।
जान मन गरिराखेको रहेछ, जास् त जास्, लै जानु।
तिमीहरूको आमा छोरीको जिद्दीको अगाडि कसको के लाग्छ र? ल आऊ त आऊ। दर्शन गरे मालिक।
नमस्ते।
कति कामले आइस?
मालिक, भोलि मेरो छोरो पढ्नलाई सहर जाँदैछ।
त्यसैले पैसा चाहियो होइन? तिमी दलितहरूले पढेर के नै गर्न सक्छ र? पढाइसकेपछि गाउँमा आएर हलो र कोदालो खन्नै पर्छ। बरु आफ्नो छोरालाई कोदालो खन्न सिका न, पैसा पनि कमाउँछ। किन सहरमा पढ्न पठाएर उसको जिन्दगी बर्बाद गर्न खोज्दैछस्?
त्यो त समयले बताउनेछ साउ, मेरो छोरोले पढेर के गर्छ भनेर। पहिला पैसा मात्र दिएन, हामी दलितहरूले पढेर के मात्र गर्न सक्दा रहेछौँ त्यति बेला तैँले राम्ररी थाहा पाउनेछस्।
के सोच्दैछस्?
होइन हजुर, छोरोले रहर गरिहाल्यो, एक वर्ष जति त्यसको पढाइ हेरौँ अनि त्यसपछि विचार गरौँला भनेर सोचेको हजुर।
मालिक भइहाल्छ नि, शुद्धि हुत्त पारेर एकचोटिलाई। मालिक कुरो के भने नि, 5-6 हजार दिएर यसको छोरालाई पढ्नलाई सहरतिर शुद्ध हुत्त, अनि त्यसपछि यसको घर खेत यसकी कान्छी छोरी एकचोटिलाई शुद्धि हुत्त, एकचोटिलाई।
तैँले भनिहालिस्, यो पनि हाम्रै मान्छे। लानु त लैजा, तर समयमा फर्काउनु नि, बुझिस्?
हुन्छ मालिक, म चाँडै नै तिर्छु।
ल दे,
ल बिरे, पैसा लैजानी, ल्याप्चे लगाउन तेरो घरमा भोलि आउँछु नि।
हस् हस्, जय होस् मालिक।
पैसा टाइममा फिर्ता गर्ने नि।
हस् हस् हस्, जय होस् मालिक। हुन्छ हुन्छ, हस्, जय होस्।
एकचोटिलाई शुद्धि हुत्त पारेर ल जा।
छोरालाई सहरमा पढाउने रे।
ल बाबु, सहर बजारमा पढ्न जाँदैछस्, त्यहाँ थरी थरीका मान्छे हुन्छन्, राम्रो मान्छे हेरेर सङ्गत गरेस्। तैँले राम्रोसँग पढेर आएर यो गाउँलाई परिवर्तन गर्नु छ, बुझिस्?
हुन्छ बा, हुन्छ आमा, म सहर गएर राम्रोसँग पढेर तपाईँहरूको सपना पुरा गर्छु।
स्याबास बाबु, स्याबास। हेर, हामी त्यही दिन पर्खिरहेका छौँ। तेरो अठोट चाँडै पुरा होस्। हामी बुढाबुढीको आशीर्वाद सधैँ तेरो शिरमा रहिरहनेछ।
ला अलिकता दही खा।
बुवा ढोक गरे,
भाग्यमानी भएस् बाबु।
आमा,
भयो भयो बाबु,
आमा ढोक गरे।
म दाइलाई उहाँ परसम्म छोडेर आउँछु नि है।
भाग्यमानी हुनु। ल ल, अनि तुरुन्तै फर्किनु है।
हस्।
ल बा आमा लागे है।
ल ल, राम्रोसँग जाए बाबु।
हस् आमा। ऊ गाडी आएछ। ल बहिनी तिमी घर जाऊ, गाडी पनि आइसक्यो, म पनि जान्छु।
हुन्छ दाइ, राम्रोसँग जानु, कहिलेकाहीँ फोन गर्दै गर्नु।
गरिहाल्छु नि लाटी, बरु तिमी राम्रोसँग पढ्नु है।
हस् दाइ।
बाबा, विकास दादा आउनुहुन्न कि के हो? यति बेर भइसक्यो, आउनु नि हुन्न।
आउँछ, नआत्तिय न, एकपटक फोन लगाउ त त्यसलाई।
हुन्छ बाबा, हस्, म फोन गरिहाल्छु है त। हेलो दादा, हामी त आइपुगिसक्यौँ, छिटो लिन आउनुहोस् न। ल ल, छिटो आउनुहोस् है, बाबा र म यहीँ बसिरहेछौँ। ल ल, हुन्छ। आउनुहुन्छ अरे विवेक दादा, आउँदै हुनुहुन्छ।
मैले भनेकै त हो नि।
त्यही त, हामी एकछिन वेट गरौँ न। दादा आरामै होइसिन्छ?
अँ आरामै छु।
ऐया,
बाबा, बाबा।
ओहो मित्र, कहाँबाट अचम्म, आज बिना खबर भेट्न पाइयो नि। बसौँ। तेरो आगमनले त यार मेरो घरै पवित्र भयो, मेरो मनै प्रफुल्ल भइरहेछ।
तेरो यो बानी कहिल्यै नजाने भयो।
मलाई भेट्यो कि यस्तै यस्तै कुरा गरेर फुर्क्याउनै पर्छ है तैँले।
ल ल भइगयो, अरू के छ त खबर?
आजसम्म त सबै कुराहरू ठिकै छ, भोलिका कुराहरू त भन्न सकिन्न।
भोलि कसले देखाएको छ र यार, जे जे हुन्छ हुँदै गर्छ, हेर्दै गरौँला।
अनि छोरी, घरमा आमाहरू भाइहरू सन्चै हुन्छ बा? सबैलाई सन्चै छ आन्टी।
ल बलदेव, मेरो छोरी तेरो जिम्मा, यसलाई राम्रो पढाउने हेरविचार गर्ने तेरो जिम्मा।
त्यसको तैँले चिन्तै लिनु पर्दैन, म छु नि, यसको सबै व्यवस्था म मिलाइहाल्छु नि। बाबु विकास, बहिनीलाई लगेर कोठामा छोडिदेऊ।
हजुर, हिँड जाउँ भित्र।
जाउँ हिँड्नुहोस्।
अब तिमी पनि यसो खानेपिनेको व्यवस्था गर, जाऊ।
हुन्छ।
मित्र, के छ हाल खबर?
बा 20,000 रुपियाँ दिनुहोस् न मलाई।
20,000 किन चाहियो बाबु तिमीलाई 20,000?
दार्जिलिङबाट आएको उपलक्ष्यमा साथीहरूले मलाई पार्टी दिनुहोस् भनेर भनेका छन्, त्यही भएर।
ल ठिक छ, त्यहाँ सिरानी मुनि पैसा राखेको छ, त्यहाँबाट 20,000 रुपियाँ निकालेर लानु, अरू चाहिँ ती राख्नु नि है छोरा।
हस् बाबा।
अब के गर्ने? आफूलाई त घरबाट कलेज आउँदाखेरि आमाले तेरो बानी साह्रै राम्रो छ छोरा, कलेजमा उपद्रव नगरेस् है भन्नुभएको थियो। आफूलाई त कलेजमा आएर उपद्रव नगरिकन चित्तै बुझ्दैन।
मैले चाहिँ तँलाई यो कलेजको सारा कुना कुना खोजेर हिँडेँ, तँ त यहाँ पो आएर बसिरहेछस्, यहाँ चरी हेर्दै बसिरहेछस्।
चरी होइन चन्द्रे, त्यो जिन्दगीको परी, परी भन परी।
हँ, तर कसरी
कसरी हुनु नि? हिजो उसले भनेको सुनेको, उसको साथीसँग भन्दै थिए, जो मेरो अगाडि मोडर्न तरिकाले हिँड्छ त्यही मेरो मनको राजकुमार बन्छ।
हो र?
हो हो, जा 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 न जा, हुन्छ नि, जा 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 जा।
जानु र जाउँ कि केही पऱ्यो भने त बेहोर्छ नि तैँले। हँ? हँ?
हेलो, होइन तिमीहरू कहाँ छौ केटा हो? आज पार्टी खाने भने होइन, म चाहिँ होटलमा आएर पर्खिने, तिमीहरू चाहिँ अहिलेसम्म आएको छैनौ यार। छिटो आउनु पऱ्यो नि, म मात्र कति कुरेर बस्ने। ल छिटो। वेटर, यो मेनु सेनु छोडिदेऊ है, बरु एक क्वार्टर भोड्का ल्याऊ, बस त्यति भए पुग्छ।
हे केटा हो, तिमीहरूलाई आज अचम्म लाग्यो होला मैले तिमीहरूलाई यहाँ किन बोलाएँ। आज मेरो बर्थडे हो, त्यसैले यहाँ तिमीहरूलाई पार्टी दिन बोलाएको। ए केटा हो, मोज छ होइन तिमीहरूलाई आज? बोर त भएको छैन नि मोटु? ए मोटु, तँलाई चाहिँ के भएको? किन निराश छस्? होइन, केही भएको छैन। ए केटा हो, मोज गर ल। सुक्खा खानु, बर्थडे भन्छस्, केही त मगा न यार।
साथी हो, रेस्टुरेन्टमा माल त च्वाक रहेछ नि।
ओइ।
नमस्ते।
नमस्कार मालिक, शुद्धि हुत्त पारेर चट्ट पाकेको फलफुल।
फलफुल फलफुल हिसाब किताब चाहिँ कहिले हुने हो?
लामो समय अझै बाँकी छ।
कहिले आउँछ त्यो दिन? यहाँ मलाई हतार भइसक्यो। को छ हो घरमा?
नमस्कार साउबा।
अनि आमा बुवा खोइ त?
आमा चाहिँ मामा घर जानुभएको छ, बा चाहिँ तल खेतमा जानुभएको छ।
तिमी एक्लै हो?
हजुर।
अरे शिव, कस्तो अशुभ दिन रहेछ आज। जहाँ गयो भने पनि कोही पनि भेटेको छैन।
कति कामले पाल्नु भएको थियो कुन्नी?
कति कामले भन्नुहुने, तिम्रो बुवालाई भेट्न आएको, तर तिम्रो बुवा पनि हुनुहुन्न।
बा त आउनु पर्ने हो, आउनुहुन्छ होला, एकछिन बस्दै गर्नुहोस् न।
तिमी एक्लै छौ?
हजुर एक्लै।
मलाई एक लोटा पानी ल्याइदेऊ न।
हँ पानी? तर साउबा।
अचम्म मान्नु पर्दैन, आज म तिम्रो हातबाट पानी पिउन चाहन्छु। आज यो पानी कस्तो मिठो लागेको। पानीले त मेरो प्यासै बुझायो। अलिकति यता आऊ त,
छि, के भन्नुहुन्छ?
यहाँ आऊ न, अलि सजिलो भएर बस न। शाबास। तिम्रो नाम के रे?
सम्झना।
ए, के पनि होइन, तिमीलाई माया गर्न खोजेको।
के गर्नुभएको साउबा तपाईँले?
माया
छोड्नुहोस् मलाई, छोड्नुहोस् मलाई बाबा, छोड्नुहोस् मलाई बाबा, छोड्नुहोस् मलाई, छोड्नु भन्या, छोड्नुहोस् भन्या बाबा, छोड्नुहोस् न मलाई बाबा।
नगर न, ए नगर भनेको सुनेनस्? ए को?
मालिक, तँलाई हामीले मालिक होइन भगवान सम्झेका थियौँ, तर त भगवानको खोल ओढेको राक्षस रहेछस्। तेरो आज अन्त्य हुनै पर्छ।
बिरे बिरे बिरे, मलाई माफ गरिदे बिरे, माफ गरिदे, माफ गरिदे बिरे, बिरे मलाई माफ गर बिरे, बिरे मलाई माफ गर बिरे, माफ गर, माफ गर।
होइन मालिक, ए मालिक के भयो? सुत्यो हुत्त पारेर उठ्नुहोस्। यत्तेरी किन यसरी दिउँसै सपना देखेर कराउन थाल्नुभएको? हँ, सुद्धि हुत्त पारेर?
कराउनु कसले कराएको? मैले त पैसा कसरी फिर्ता लिने पो सोचिरहेको थिएँ। जो
विक्रम, होइन त कलेज नजाने भनेको, तेरो एडमिसन गराउने बेला भइसक्यो। होइन कहिले जाने हो दार्जिलिङ?
दार्जिलिङ सार्जिलिङ जाँदैन ऊ।
कसले भन्यो जाँदैन भनेर? तैँले मेरो जिन्दगी त बर्बाद पारिस पारिस, मेरो छोराको पनि जिन्दगी बर्बाद पार्न आँटिस।
तैँले छोराको जिन्दगी बर्बाद पारिस, मैले होइन।
कसले पार्यो छोराको जिन्दगी बर्बाद?
बस, बन्द गर्नुहोस् तपाईँहरूको रातो दिनको झगडा। म दार्जिलिङ नजानुमा तपाईँहरू कसैको पनि दोष छैन। 10 वर्षसम्म मैले आफ्नो आमा बाबुको साथ बेगर त्यो होस्टेलमा नालायक एक्लो जिन्दगी बिताएँ।
छोरा?
छोरा किन छोरा?
किन छोरा?
म होस्टेलमा बसेको बेलामा सबै साथीका बुबा आमाहरू भेट्न आए, तर तपाईँहरू मलाई एकपल्ट भेट्न आउनुभयो?
Excuse me,
Yes, please.
मलाई के हेल्प गर्न सक्नुहुन्छ?
Sure, why not?
Thank you.
Welcome.
ए बा, हाम्रो दाइले हामीलाई बिर्सिनु भयो कि क्या हो? आजसम्म फोन पनि गर्नुहुन्न।
त्यही त भने, पढाइबाट फुर्सद नभएर चाहिँ फोन नगरे हो कि किन नगरे हो त्यसले?
पढाइबाटै फुर्सद नभएर फोन नगरे होला नि त। न सहर बजारमै यसो जागिर पो पायो कि त, होइन भने त फोन नगर्ने मान्छे त होइन त्यो।
केही भयो होला त्यसलाई, केही न केही कारण चाहिँ पर्याउनु पर्छ।
उठ रामे, उठ, निस्कि बाहिर, बाहिर निस्कि, निस्कि निस्कि। के हो?
सर मैले यो क्वेसन बुझिनँ र उहाँको लिएको।
हो सर।
देऊ देऊ त्यहाँ आफू लेख।
होइन, के भो मालिक, यो गाउँ नै उजाड हुने गरेर गुवा गुवा रोइरहेको, सुधी हुत्त पारेर एकचोटिलाई।
बर्बाद भयो टुपे, हामी बर्बाद भयो।
बर्बाद भयो? होइन, के भयो?
के भएन सोध्न टुपे।
के भयो भन्नु नि त मालिक।
एक दिन त्यसको घर जग्गा छोरी आफ्नो बनाउला सोचेको त त्यो कौलीको फुलले पैसा फिर्ता गरेर गएको छ मौरोले।
त्यो बिरेले
मौरो बिरेले
भनेपछि हाम्रो त्यो सपना सबै चकनाचुर भयो।
बर्बाद भयो, बर्बाद भयो टुपे।
सुद्धि हुत्त पारेर एकचोटिलाई किन यस्तो गर्नु पर्यो त्यसले?
ए खोइ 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 खोइ, म पनि हेरौँ, खोइ छोड। पास देखिस् त। ओइ रामे, के नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको? फेल त सबै हुन्छन् नि, के तँ मात्रै फेल भएको हो र यो क्याम्पसैभरिमा? कि म पास भएँ भनेर तँलाई टेन्सन भएको? यसपालि फेल भएर के भयो त? अर्को पालि त पास भइहाल्छस् नि।
हट, म कहाँ फेल भएर झोक्राएर बसिरहेको हो त? म त भरे आमालाई के भनेर छलौँ भनेर सोचिरहेको त।
ए त्यसको लागि टेन्सन नलि, भरै सोचौँला। खुब हाँसिया थिइस् नि मलाई पुच्छर झुन्ड्याएर, आज मेरो पालो, बुझिस्? ल हिँड जाउँ, अब के बसिराखेको? ए झन्डै लडो,
होइन, किन हान्छ?
हिँड हिँड हिँड, केही भएको छैन। ए किन हिर्काउँछन् यसलाई?
होइन, आज मलाई सबैले लात्ती र मुक्काले किन हानिरहेछ भने?
खोइ किन हानिरहेका छन्, किन हानिरहेका छन्? हिँड्जाउँ, आ के हेरिराखेको?
Thank you. Thanks. Thank you.
बधाई छ।
Thank you.
Congratulation.
Congratulation.
Thanks.
Congratulation.
Thank you. Thank you. Thanks.
Thank you Vijayji, तपाईँ कलेज First हुनुभएकोमा।
Thank you.
अनि विजयजी, तपाईँलाई हृदयदेखि नै धन्यवाद छ मलाई परीक्षामा सहयोग गर्नुभएकोमा।
मैले एउटा साथीको नाताले आफ्नो कर्तव्य पुरा गरेको हो।
बधाई छ है तिमीलाई पास भएको उपलक्ष्यमा।
Thank you यार।
आया, होइन, किन लात हान्छ मलाई?
किन नाचेको? शोभा, तिमीले किन लात्तले हिर्काएको उसलाई?
मैले रहरले हानेको हो र, ल हेर।
ए, कसको काम रहेछ यस्तो लेखेर टाँस्ने?
ए पक्कै यो चन्द्रको काम हुनुपर्छ। यसलाई त म त्यसै कहाँ छोड्छु र?
अरे नकुल, त यहाँ?
अँ यार, चटपटे खान लाग्या, त पनि खान्छस्?
खान्न यार, खान मन छैन मलाई।
अनि विजय कहाँ जान लागिस्?
कता हुनु नि यार, कलेजतिर नि।
ए देविकालाई हेर्न?
होइन, त चाहिँ अनि कलेज जाँदैनस्?
आज शनिबार कता कलेज जानु?
ए हो त नि, आज शनिबार, बरु अन्त कतै घुम्न जाउँ, हिँड।
हुन्छ, एकछिन है, म पैसा दिन्छु। दिदी लिनुहोस् त।
देविका, पढ्न छोडेर कहाँ गएकी तिमी यति बेलासम्म?
अङ्कल, आज मेरो साथीको बर्थडे थियो, त्यही भएर ढिला भयो।
देविका, तिम्रो बाबाले तिम्रो जिम्मा मलाई लगाउनु भएको छ। तिमीलाई भोलि तलमाथि भइहाल्यो भने मैले तिम्रो बाबालाई के जवाफ दिने भन त? आइन्दा अब यस्तो ढिला गरेर घर आउने होइन नि तिमी।
मर्निङ है एभ्रीबडी।
मर्निङ यार, के छ तेरो हालखबर?
मर्निङ यार। कस्तो व्यस्त हो हिजो आज?
धेरै नभए नि अलिअलि चाहिँ व्यस्तै हो। मलाई थाहा थियो तिमीहरू यहीँ आएर मलाई कुरेर बसेको छौ भनेर।
अरे यार, तेरो बारेमा हामीलाई, हाम्रो बारेमा तँलाई थाहा नभए अरू कसलाई थाहा हुन्छ र यार?
अरे यार बस्न एकछिन, एक कप चिया त पी, गफ गर कमसेकम।
होइन होइन, अहिले मलाई अलि हतार छ, चिया पछि खाउँला। तर तिमीहरू चाहिँ कोही पनि नछुटिकन पर्सि मेरो घरमा जसरी पनि आउनुपर्छ।
होइन यार, तेरो बिहेमा हामीले कसरी छुटाउँछ होला?
त्यही त यार, कस्तो कुरा गर्छ यार।
हामी सबै मिलेर जानुपर्छ है साथी।
हो यार,
हो यार,
100% आउँछ यार।
ल यार, त्यसो भए मलाई अलिकति हतार पनि छ आज, म गएँ, तर जसरी पनि आउने काम गर। ल ल बाई केटा म लागेँ।
ल यार, ल बाई, ल ल यार बाई।
हाई निलम, यति बिहानै माथि नै आइज न। निलम, आज त बिहानै आइछस् नि, बस्न।
सावित्री, तिमीलाई एउटा कुराको जानकारी दिन आएकी।
कस्तो कुराको जानकारी?
त्यो तिमीसँग बिहे गर्न लागेको केटा छ नि, के अरे नाम?
विक्रम।
त्यो त साह्रै फटा पो रहेछ। बिहे जस्तो कुरा खेलाची होइन, त्यस्तो सब थोक खाने मान्छेसँग कसरी जिन्दगी बिताउँछस्?
अस्ति मायाले पनि त्यसै भन्दै थिए।
तुरुन्तै यो विवाह क्यान्सल गर।
अहिले नै फोन गरेर म बिहे क्यान्सल गर्छु।
ऊ त्यो मूर्तिको आँखा हेर न।
तिम्रो आँखा र त्यसको आँखा ठ्याक्कै मिल्दो रहेछ।
तिम्रो चाहिँ होला।
बिस्तारै हिँड न। तिमी चाहिँ के ट्वाल्ला परेर हिँड्दैछौ नि? तिमीले त्यसो भनेर हुन्छ? अँ भने यस्तो हुन्छ कि के हो?
बस न।
हेर विजय, तिमी मलाई यसरी नै जुनीभरि माया गरिरहन्छौ।
ध्यात लाटी, यस्तो पनि कुरा गर्ने हो तिमीले? तिमी बिना त म एकछिन पनि बाँच्न सक्दिनँ। तर देविका, मलाई कता कता डर लागिरहेको छ।
किन, के को डर लागेको विजय?
हाम्रो सामाजिक संस्कारदेखि।
कस्तो संस्कारको कुरा गर्छौ विजय? मैले बुझ्ने गरी भन न।
तिमी एउटा माथिल्लो जातकी सम्पन्न परिवारकी छोरी, म त एउटा झुपडीमा बस्ने, त्यो पनि तल्लो जातको। देविका, भ्यागुताले कुवामा बसेर सगरमाथा चढ्ने सपना देखे जस्तै मेरो पनि त्यसरी नै परिणत हुने हो कि?
हुतियारा, तिमी जस्तो मान्छेले यस्तो कुरा गर्न लाज लाग्दैन?
छुवाछुत अनि भेदभावको प्रथा हटाएर समाजलाई परिवर्तन गर्छु भन्थ्यौ, अनि तिमी आफै तल्लो जातिको भनेर आफैलाई कमजोर बनाउँछौ। आँट गर विजय, आँट, म दिन्छु तिमीलाई साथ। यसरी समाज परिवर्तन हुँदैन विजय, तिमी किन टेन्सन लिन्छौ? आँट गर आँट, म दिन्छु तिमीलाई साथ विजय, म दिन्छु।
Devika,
Vijay, I love you Vijay, I love you.
love you too.
Hello,
सन्चै हुनुहुन्छ?
के छ भन? कस्तो सन्चोको? मैले पनि तिमीलाई सम्झिरहेको थिएँ यति बेला।
सम्झेकोमा धन्यवाद। तपाईँलाई एउटा कुरा सोध्न मन छ, सोधौँ?
सोध न।
तपाईँ कुनै दिन चौकीमा पक्राउ पर्नु भएको छ?
म किन र?
त्यसै भन्नु न।
अह छैन छैन,
अनि लागु पदार्थमा चाहिँ के के खानुहुन्छ?
अह छैन। तर तिमीलाई यो सब कुरा किन चाहियो? फेरि भोलि त हाम्रो बिहे हुँदैछ अनि सब कुरा थाहा भइहाल्छ नि तिमीलाई।
जरुरत छैन, मैले सबै कुरा थाहा पाइसकेँ। तपाईँ ड्रग्स युज गर्नुहुन्छ र त्यो टोलको फटाकेटा भनेर। सुन विक्रम, हाम्रो बिहे हुन सक्दैन।
बुवा, देविका त अचेल खाना पनि खाँदिनन्, झोक्राएर बसिरहेछिन्। के भएको छ उसलाई आजभोलि?
खोइ के भएको हो, अस्ति कलेजबाट अलि ढिला आएकी थिए, मैले गाली गरिदिएको थिएँ, त्यसैले होला।
त्यही त, क्याम्पसबाट नि अचेल ढिलो ढिलो आउँछिन्।
होइन, कसको कुरा भइरहेछ यहाँ?
कसको हुनु? उही हाम्रो छोरी देविकाको त हुन् नि।
देविका अचेल खाना पनि खाँदिनन्, राम्रोसँग पढ्दा पनि पढ्दिनन् र फोन पनि निकै आउँछ उसको अचेल।
फोन? कसको फोन आउँछ र?
खै कसको फोन भनेर सोद्धा गाउँबाट साथीले गरेको भन्छन्।
त्यसो भने देविकाको कलेजमा पक्कै केही भएको हुनुपर्छ।
ए, त्यसो त धेरै कुराहरू विचार गर्नुपर्ने भएछ।
हे, किन विचार गर्नु पर्यो? जे गर्न मन लाग्छ गर्छिन्, छोडिदिनुहोस् न।
त्यसो भन्नु भएन, उनी पनि त हाम्रै छोरी जस्तै हुन् नि। भोलि साथीलाई मैले के जवाफ दिने?
त्यसो भए साथीलाई फोन गरेर बोलाए भइहाल्यो नि, आफै आएर जे गर्छन् गर्छन्।
होइन आमा, पहिले यिनी किन परिवर्तन भइछिन् बुझौँ, अनि पछि फोन गरौँला।
जेसुकै गर्नुपर्छ तिमीहरूकै बाउ छोरै गर, बेकारमा नचाहिँदो कुराको टेन्सन लिएर।
छोरा, आजदेखि देविका कहाँ जान्छिन्, कोसँग भेट्छिन्, कोसँग फोनमा कुरा गर्छिन्, सम्पूर्ण जानकारी तैँले मलाई दिने गरिस्।
हुन्छ, म आजदेखि नै वाच गर्न थाल्छु नि, कहाँ कहाँ जाँदी रहेछिन्, के के गर्दी रहेछिन्।
हुन्छ हुन्छ।
आज त तोर्पे भएर आएछौ नि तिमी त।
तिमी नै होला नि तोर्पे नि। के म तोर्पे जस्तो देख्छु?
विजय, तिमीले त कस्तो माया जालमा पार्यौ मलाई। तिमी बिना त म एक पल पनि बाँच्न सक्छु जस्तो लाग्दैन। जसरी पानी बिनाको माछा तडपिए झैँ तिमी बिना पनि त्यसरी नै तडपिरहन्छु विजय। हामीले हाँसेको, खेलेको, घुमेको कुराहरू सम्झँदा कहिलेकाहीँ तिमीबाट टाढा हुनुपर्दा तिम्रो यादले सताइरहन्थ्यो विजय। त्यसैले विजय, तिमी बिना त म एक पल पनि बाँच्न सक्दिनँ होला। किन यस्तो हुन्छ विजय, किन? विजय, विजय, विजय,
देविका, तिमीले मलाई कति माया गर्छौ है? यदि तिम्रा बाआमाले तिमी र मलाई छुट्यायो भने त म विष खाएरै मर्छु नि।
किन त्यस्तो भन्छौ विजय? त्यस्तो कुरा नगर। त्यस्तो भइहाल्यो भने पहिला म अनि मात्र तिमी।
त्यसो के भनेको तिमीले?
म त्यसै मर्छु। पहिले म तिमीसँग बिहे गर्छु अनि घोक्रे छोराको बाउ बन्छु अनि मात्रै।
बदमास।
है एउटा एउटा बना
तँ नखा के,
बना भनेर सुन्नुहोस्,
तँलाई अब धेरै डोज पुगिसकेछ, तँ नखा के।
यो त मैले मेरो एउटा मजाको लागि खाएको। अब सावित्रीको नाममा ले।
हेर विक्रम, तँ एउटा केटीको लागि यस्तो हालत नबना। त्यही त भने यार, एउटा केटीले धोका दियो भन्दैमा यति साह्रो गर्नुपर्छ? अरू पनि त केटी भेटिहालिन्छ नि यार। ल हिँड जाउँ।
ल ठिक छ, तिमीहरूले मलाई सिरिन्ज दिँदैनौ भने म रेस्टुरेन्टमा गएर मेरो सावित्रीको याद मेटाउँछु।
आज होइन भोलि जाउँला।
तिमीहरू गए जाओ, नगए नजाओ, म त हिँडेँ।
ए पक पक पक। ल हेर, आज पनि यो झ्यापमा आएछ। ला यो ज्याकेट लाएर जा। ल बिस्तारै जानी।
वेटर,
के हो?
त्यही त, को रहेछ यो बिहान बिहान यस्तोसँग लडेछ हेर।
बिहानै जाँड खाएर लडे जस्तो छ नि।
थाहा यस्तो तरिकाले नि खाने हो।
ओहो राम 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 राम, के देख्नु परेको बिहानै बिहानै?
विक्रम, विक्रम, के भयो? डाक्टर साहब, डाक्टर, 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 डाक्टर साहब।
हेर विजय, आज तिमीलाई म यति खुसीको कुरा सुनाउँछु कि तिमी त्यो कुरा सुनेर चकित हुन्छौ।
के कुरा हो भन न छिटो।
अनि नि विजय, अब तिमी र म छिट्टै बिहा गर्नुपर्छ है।
गर्न त गर्ने नि देविका, बाबाले मलाई एउटा संस्थामा जागिर लगाइदिनु भयो, त्यहाँबाट फर्केर आएपछि हामी बिहे गरे हुन्न र?
त्यसो भनेर कहाँ हुन्छ विजय?
देविका, जागिर पनि त खानु पर्यो नि होइन र?
ठिक छ, त्यसो भए तिमी त्यहाँबाट फर्केर आएपछि चाँडै बिहा गर्नुपर्छ है।
हुन्छ।
हँ? ए तिमीहरू यसरी जङ्गलमा मङ्गल गर्दैनछ? पख, तिमीहरूलाई कहाँ छोड्छु र?
बुवा, आज मैले एउटा कुरा देखेर आएँ नि।
के देखिस् बाबु?
देविका र एउटा केटा।
ए कुरा त्यसो रहेछ। त्यसो भए तुरुन्त देवनारायणलाई फोन लगाइहाल त, भोलि नै यहाँ आउनु भनेर भन त।
हुन्छ बुवा, म अङ्कललाई फोन गरिहाल्छु। हेलो अङ्कल, हालखबर त सबै ठिकै छ। बुवाले भनिसकेको हजुर भोलि नै आइसक्यो रे।
विक्रम, तैँले औषधि खाइस्?
खाइसकेँ।
खाछैनस् होला। हेर त, यो औषधि त्यसै छ त नि। ए खाएकै छैन त नि। यो औषधि खा। ल हिँड, आज कुनै होटेलमा गएर खाना खाउँ।
मेरो जाने मुड छैन यार, गइराख्न। मलाई खाना खान मन पनि छैन।
हिँड हिँड, घुमेर पनि आउनुहुन्छ, तब पो फ्रेस हुन्छ। हिँड हिँड, जाउँ। के खाऊँ?
जे मगाउँदा नि हुन्छ।
भाइ, दुई ठाउँमा चाउमिन ल्याऊ त।
अँ साँच्ची, आज कति तारिक हो?
मलाई यो तारिक सम्बन्धी केही पनि थाहा छैन।
मम्मीले मलाई अमेरिकाबाट 9 तारिकमा फोन गर्छु भनेर भन्नुभएको थियो।
एक्सक्युज मी, कति तारिकमा जान खोज्नुभएको तपाईँ? आज 9 तारिक हो।
ला, मम्मीले फोन गरिसक्नुभयो होला। Thank you तपाईँलाई तारिकको जानकारी दिनुभएकोमा।
Thank you. अनि तपाईँहरूको परिचय?
म विक्रम, ऊ विनोद। अनि तपाईँको?
म चाहिँ ममता। हस् त, तपाईँहरू बस्नुहोस्, म चाहिँ अहिले गएँ।
अनि विजय, तिम्रो खबर चाहिँ के छ? तिमीलाई मैले यति बेर पर्खाँदा पर्खाँदा गरेँ, तिमी त भर्खर आयौ त अहिले, किन हो? तिमीसँग बोल्दिनँ म।
म आउँदै थिएँ, बिचमा जाम पर्यो, त्यही भएर।
यी जाम पर्यो तिमीलाई।
विश्वास लागेन? साँच्चै हो के?
नकरौ विजय, तिमीसँग बोल्दिनँ अब।
के भयो तिमीलाई? आऊ बस मेरो काखमा। ल आऊ बस। उठ उठ उठ, नरिसाउन देवीका, ठट्टा पो गरेको त। सरी ल, यति राम्री भएर पनि रिसाउने हो? यता हेर न, साँच्चै गरे हो र मैले ठट्टा पो गरेको त लाटी, रिसाउनु पर्छ?
धत बुद्धु, मैले पनि जिस्केर पो भनेको त। तिमीले मलाई कत्तिको माया गर्दो रहेछौ भनेर ठट्टा पो गरेको त विजय।
ध्यात लाटी।
बाबा, मलाई विजयबाट नछुटाइदिनुहोस् बाबा, बिन्ती छ बाबा, नछुटाइदिनुहोस् प्लिज बाबा। बाबा, म बिना बाँच्न सक्दिनँ बाबा। बाबा प्लिज छोडिदिन्छु बाबा। बाबा प्लिज छोडिदिनुहोस् मलाई, विजयबाट अलग नगरिदिनुहोस् बाबा, मलाई छोडिदिनुहोस्। ढोका खोलिदिनुहोस् न बाबा। बाबा ढोका खोल्नुहोस् न प्लिज। बाबा ढोका खोल्नुहोस् न।
तिमी यस्तो पनि युज गर्छौ?
अँ, आज धेरै दिनपछि।
विक्रम, अरू के के चिज युज गर्छौ? सुई पनि युज गर्छौ?
कहिलेकाहीँ। पहिला थिएन, जब जीवनमा धोका खाएँ त्यसपछि।
धोका? कस्तो धोका?
खै कहाँबाट सुरु गरौँ जिन्दगीका वेदनाहरू।
मेरो पनि त्यस्तै एउटा कहानी छ, तिम्रो जस्तै।
कस्तो संजोग, भगवानले हामीलाई एउटै भाग्य दिएछ।
त्यही त, हामी विगतका कुविचारलाई त्यागेर नयाँ जीवनको सुरुवात गरौँ।
ओके।
अब आजदेखि एउटा बाचा गरौँ, तिमी पनि केही खाँदैनौ र म पनि।
के सोचेको थिएँ जिन्दगीमा, के भयो आज? साला यो गीत लेख्ने गीतकारले पनि मिलाएरै लेखेछ यो गीत पनि यार। मेरो लागि लेखेको रहेछ यो गीत त। मसँग पनि यस्तै एउटा गीत छ। स्वास्नी गई अमेरिका, एउटा भएको छोरो पनि फस्यो कुलतमा। आफ्नो बुढेसकाल पनि यस्तो, जिन्दगीको यो हाल हो। साला जिन्दगी।
भिनाजु नमस्ते।
ए तिमी बस। अनि खबर के छ त तिम्रो?
मेरो चाहिँ ठिक छ भिनाजु, तर भान्जाको चाहिँ ठिक लागेन।
किन र फेरि के गरेर त्यसले?
के
के भयो त? राम्रै गरेछ।
के राम्रो भन्नु र भिनाजु, न बानी राम्रो न रूप।
जिन्दगी चलाउन रूप होइन, बानी व्यवहार र संस्कार राम्रो चाहिन्छ क्या। तिम्रो दिदीलाई पनि मैले रूप हेरेर बिहे गरेको थिएँ। मैले के पाएँ? धोका। मेरो जिन्दगी बर्बाद भयो। कसले गर्दा? तिम्रो दिदीले गर्दा। मेरो छोरो कुलतमा फस्यो। कसले गर्दा? तिम्रो दिदीले गर्दा। बुझ्यौ?
एकैछिन रोक्नुहोस्।
अब मेरो छोरोको बिहे म धुमधामसँग गर्छु।
मामु,
अनि त कराउनुहुन्छ होला, छिटो छिटो जाउँ है।
छिटो त जाने हो नि, तैँले गर्दा त ढिलो भएको हो नि आज। त्यही त नि, छिटो जाउँ न, छिटो छिटो।
राम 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 राम। धन्न मैले बेलैमा चाल पाएछु। यदि मैले 10 मिनट मात्र ढिला गरेको भए मेरो इज्जतमाथि कत्रो दाग लाग्ने रहेछ। कमसेकम छोराछोरी भएपछि त बाबुआमाको इज्जतको पनि ख्याल गर्नुपर्छ। हेर त, म कस्तो घरानाको मान्छे, अनि त्यसले कस्तो घरानाको केटालाई ताकेछ। म परेँ एउटा ब्राह्मण परिवारको मान्छे, अनि त्यो पर्यो दलित परिवारको केटा। राम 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 राम। नमस्कार नमस्कार। अनि अलि चाँडै आउनु पर्दैन थियो? यहाँ कसार बटार्न हतार छ। ए नानी, जाऊ तिमी चाहिँ माथि गएर बेहुली लिएर आऊ।
हुन्छ
तिमीहरू चाहिँ भित्र गएर कसार बटार्ने सामान तयार पार है, अलि छिटो गर।
हुन्छ, हस्।
ल जाऊ भित्र।
छैन त बेहुली। ला, बेहुली त कहीँ पनि छैन त। अङ्कल, देविका त कोठामा कहीँ पनि छैन।
हँ, के भन्छ यो? हेलो, यहाँ सुन त। ए देविका त फेरि घरबाट हिँडिछ नि त। अहिले थाहा भयो हामीलाई, पक्कै त त्यहीँ आएकी हुनुपर्छ। तेरो केटाहरू लगाएर त्यसलाई खोजेर पत्ता लगाऊ त, म त्यहाँ आइहाल्छु। म अहिले हिँडिहालेँ।
जङ्गे, त्यो केटालाई मारेर त्यो केटी लिएर आइज। जसरी पनि त्यो केटा मारेर म त्यो केटी लिएर आउँछु, तपाईँ चिन्ता नमान्नुहोस्।
ओहो, तिमीहरू आयौ? आखिर तिमीहरूले बिहे गर्ने नै भयौ। माया भनेको त यस्तो पो हुनु पर्दछ। तिमीहरूको बिहे म सम्पन्न गराउनेछु। ल लिऊ, ल तिमी पनि लिऊ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनोहरि। तिमीहरूको दाम्पत्य जीवन सुखमय रहोस्। अब तिमीले उहाँको पाउ ढोक्नु।
विजय, अब तिम्रो र मेरो मायालाई कसैले पनि छेक्न सक्दैनन्। विजय।
विजय भागौँ। विजय भागौँ। विजय, विजय।
उति पर हो मेरो घर।
त्यहीँ पर हो तिम्रो घर?
हो त। कति राम्रो छ है हाम्रो यो बारी। ए लड्छौ है, बिस्तारै हिँड।
अब
मैले लड्छौ भनेर भने होइन तिमीलाई। तिमी लड्यौ है।
आमा, बा हेर्नुहोस् त को आउनुभयो।
होइन, को आयो भन्छ यो? के भन्छ यो?
के भो, किन कराकी यो?
पहिले हेर्नुहोस् न को आउनुभयो, दाइ आइसक्नु भयो।
ए हो त रहेछ त, आउनु आउनु बुढा आउनु।
अचम्म,
ढोग्गा रे बा,
भाग्यमानी भएस् बाबु।
भाग्यमानी भएछ बाबु, भाग्यमानी।
ढोग्गा रे आमा। देविका, उहाँ मेरो बाबा, उहाँ मेरो आमा।
बुवा नमस्ते। नमस्ते।
नमस्ते नमस्ते।
आहा, दाइ आउनु भएछ।
आमै छोरा, त त थाहै नदिकन आइपुगिस् नि।
अनि यी नानी चाहिँ को नि? मैले त चिनिनँ नि बाबु।
को हुनु नि हजुर कि बुहारी?
बुहारी? होइन ए बाबै, तँलाई हामीले सहरमा पढ्न पठाएको कि बुहारी ल्याउन? हेर न यो मक्ख परे कि।
अनि के भयो त? यसले कसैले नगरेको काम गरे होइन त? तर कस्तै राम्री बुहारी लिएर आएछ, मलाई त साह्रै मन पर्यो, खुसी लाग्यो।
एउटा तरिका हुन्छ नि। अब
तपाईँ नकराउनुहोस् के, जे भए पनि आफ्नो परम्परा चलन चल्ती अनुसार संस्कार मान्नु परेन।
ल ल, यिनीहरूलाई भित्र लिएर जा।
तिमीहरू यहाँ बस्दै गर है बाबु, म त्यो आरती गर्न दियो कलश लिएर आउँछु है। जा त नानी लिएर आइज। के मान्छे यसले, म आफै गरेर लिएर आउँछु। ल भाग्यमानी हुनु, लक्ष्मी भित्रियाको छ, राम्रै बुहारी पाइयो। ल हिँड अब भित्र जाउँ हिँड।
ढोक गरे आमा।
भाग्यमानी हुनु, भाग्यमानी हुनु। ल भयो।
हस् आमा।
अरे यस्तो त छ छोरो, ऋण गरी गरी सहरमा पढ्न पठाएँ, छोरोले पढ्ला, ठुलो मान्छे बन्ला, सुख देला, कुलको इज्जत राख्ला भने त कहाँ अब बुहारी पो बोकेर आएछ। हेत्तेरी।
होइन यही केटाकेटी हो, तिमीहरूले किन ढिलो गरेको? हँ, उहाँ सामान थाप्न जान ढिलो भइसक्यो, छिटो गर ल।
आउँदैछौँ नि आमा, तयार हुनु पर्यो, कपडा सपडा लाउनु पर्यो, हजुरकी बुहारी चिटिक्क भएर सामान थाप्न जानु परेन त।
पर्यो, मेरी बुहारी यसै राम्री छ। ल राम्रोसँग जाओ, सामान थापेर आओ।
हुन्छ आमा,
देखिस् त बुढी, मान्छेले सहनुपर्छ, धैर्य गर्नुपर्छ, प्रतीक्षाको फल साह्रै मिठो हुन्छ भनेर बुढापाकाले भन्थे। यो कुरो सोह्रै आना सत्य हो। अब हामी त्यो समयलाई एकचोटि सम्झ्यौँ त। हामीलाई दलित भन्थे, पानी नचल्ने जात भन्थे, छिछि र दूर दूर गर्थे, हेला गर्थे।
हो त,
तर आज हामीले धैर्य गरेको हुनाले राष्ट्रले नै मेरो छोरालाई, मेरी बुहारीलाई सम्मान गर्दैछ। ल कति गौरवको कुरो छ।
हो त,
ल बाबु, बुहारी, छोरा, यो सम्मानको लाज तिमीहरूले सदा राखेस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, धेरै धेरै आशीर्वाद छ तिमीहरूलाई। ल
हुन्छ बुवा।
ल बा आमा, राम्रोसँग बस्नुहोस् है।
ल बाबु, ल
आमा
भाग्यमानी हुनु।
शुभकामना बाबुलाई।
दर्शन, बुवा दर्शन।
ल जाओ जाओ, राम्रोसँग जाओ,
ल भाग्यमानी बा, भाग्यमानी।
ल हामी जान्छौँ है त।
छिट्टो आओ है।
हस् आमा, हामी जान्छौँ है त।
ल बाबु, ल ल ल।
ल ल ल ल।
ए बुढी, देखिस् त मेरो छोराले बुहारीले नयाँ परिवर्तन ल्याए कि ल्याएनन्? आखिर छोरो कसको?
राम्रो काम गरे मेरो, नराम्रो काम गरे तेरो भन्ने त हो नि। पहिला कचकच गर्थ्यौ, ल हिँड भित्र जाउँ हिँड।
एकछिन एकछिन, हाम्रो छोराले बुहारीलाई पप्पी गरे जस्तो एकचोटि गरौँ न, भित्रै गएर गर्ने।
यो बुढेसकाल पनि के झिस्किरह होला भने के, ल हिँड खुर्को भित्र हिँड।
लु आइज त आइज।
नमस्ते दाई।
ओहो नमस्ते, बस्नुहोस् बस्नुहोस्।
नमस्ते।
अनि कति कामले आउनुभयो तपाईँहरू?
हजुरलाई बधाई दिन आएको नि। हजुरको छोरा ज्वाइँलाई राष्ट्रले सम्मान गर्ने भएछ नि।
त्यही त, छोरी हुनु त तपाईँको जस्तो।
यस्तो टेन्सन भइरहेको बेला तपाईँहरू फेरि?
होइन दाई, तपाईँको छोरी ज्वाइँलाई त राष्ट्रले सम्मान गर्दैछ, तपाईँ त खुसी हुनुपर्ने, किन चिन्ता लिनुहुन्छ?
हो अङ्कल, राष्ट्रले नै स्वीकारिसकेपछि तपाईँले मात्रै घृणा गरेर के गर्नुहुन्छ? तपाईँ पनि स्वीकार्नुहोस्।
तपाईँहरूले भनेको कुरा ठिक हो, म गलत रहेछु। म अब तपाईँहरूले भनेको कुरा मान्छु। तर मेरी छोरी अहिले कहाँ होली?
तिमीलाई थाहा छ, आज त म साह्रै खुसी छु भित्री मनदेखि।
आज म पनि त्यति नै खुसी छु। त्यहाँ सामान थाप्न पाउँदा साह्रै नै खुसी लागेको छ, होइन विजय?
हो त, मलाई पनि त्यस्तै भएको छ। अनि तिमीलाई चाहिँ कस्तो लागेको छ नि?
तिमीले जे सोचे पनि हुन्छ, आजदेखि सबै पुरा हुन्छ, होइन त? अनि
म नै खुसी भयो।
विजय, विजय,
अब कहाँ जालास् मछडी, मेरै धडिया। मेरो पार्टनर विकासलाई के गर्यो ऐ भन्दे त?
विकासको जिन्दगी बर्बाद पारेर सम्मान कार्यक्रममा जाने साला।
विकासका पाल्टु कुकुरहरू हो, तिमीहरूले मेरो केही पनि बिगार्न सक्दैनौ। म पनि विजय हो, विजय।
ए केटा हो, यसले धेरै फुरफुर गर्यो, यसको फुरफुर झारिदियो।
हे केटा हो, यहाँ बिताइसक्यो, तिमीहरू चाँडो आइज। तेरो धेरै फुरफुर भइरहेथ्यो।
विक्रमजी, सायद आज तपाईँ नभइदिएको भए हामी यो संसारमा रहने थिएनौँ होला। Thank you Vikramji, thank you.
हे तेरिका, साथीलाई पनि कहीँ thank you भनेर भनिन्छ त? यो त मेरो कर्तव्य हो नि।
हो त, उहाँले भनेको सत्य हो। यदि उहाँ अहिले नआइदिनु भएको भए।
All the best.
Okay, bye.
नमस्कार। आज हामी यहाँ यसकारण उपस्थित भएका छौँ कि राष्ट्रले अन्तर्जातीय विवाह गर्ने एक जोडीलाई सम्मान गर्दैछ र म हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि श्री राजेश ढुङ्गानालाई आफ्नो केही मन्तव्य राखी उहाँहरूलाई सम्मान स्वरूप यो नगद 1 लाखको चेक र यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म आज तपाईँहरू सामु प्रमुख अतिथि भएर उभिन पाउँदा ज्यादै खुसी भएको छु। कारण यो थियो कि हिजोसम्म दलित भनेर छिछि र दूरदूर गरिन्थ्यो। यो मन्दिरमा प्रवेश गर्न समेत रोक लगाइएको थियो र आज यही मन्दिरमा उहाँहरूलाई राष्ट्रको तर्फबाट सम्मान गर्न पाउँदा मलाई खुसी लागेको छ।
अब म उहाँहरूलाई यहाँ बोलाउँछु र सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आइदिनुहोस् प्लिज।
आउनुहोस्, बधाई छ तपाईँहरूलाई।
नमस्ते नमस्ते नमस्ते,
लिनुहोस् 1 लाखको चेक र तपाईँहरूको वैवाहिक जीवनको शुभकामना।
धन्यवाद।